नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रेम शर्मा। उहाँ एउटा ग्रामीण विकास विज्ञ पनि हुनुहुन्छ र रुरल डेभलपमेन्ट प्लानिङमा उहाँको एउटा विशेषज्ञता उहाँले हासिल गर्नुभएको छ। त्यसैमा उहाँ प्राध्यापन पनि गर्नुहुन्छ। उहाँ जिल्ला विकास समिति महासङ्घको एज अ महासचिव पनि हुनुहुन्छ। आज म नेपालमा यो जुन भूकम्प गयो, प्रलयकारी भूकम्प, यसले व्यापक जनधनको क्षति गरेको छ र यसको पुनर्निर्माणको कुरा भइरहेको छ। तर पुनर्निर्माण गर्ने कसरी र दाता राष्ट्रहरू, डेभलपमेन्ट पार्टनर भनौँ, उनीहरू आफ्नै ढङ्गले सरकारको निगरानी हुन सक्ने तर सरकारको अपर ह्यान्ड कायम गरेर गर्न चाहँदैनन् र यो विकासलाई कसरी हामी गति प्रदान गर्न सक्छौँ, दुरुस्त कसरी बनाउन सक्छौँ, अर्थात् पहिलेभन्दा राम्रो कसरी बनाउन सक्छौँ, म आज यही पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब ध्वंस भयो, अब फेरि निर्माण गर्नु पर्यो होइन? त्यो निर्माणका आफ्ना तौर तरिका शैलीहरू छन्। तपाईँ बताइदिनुहोस्, तपाईँ एउटा यो रुरल डेभलपमेन्टको एउटा प्लानर पनि हो कि, यो तपाईँको फर्मुला सुनौँ अनि त्यसपछि म काउन्टर क्वेसनहरू रेज गर्दै जानेछु।
पहिलो कुरा त म दुःख र संवेदना प्रकट गर्छु यस्तो घडीमा जुन नेपाली जनताले विशेष गरेर 14 जिल्लाका नेपाली नागरिकहरूलाई जुन विपत्ति आइलाग्यो त्यसप्रति संवेदना व्यक्त गर्दछु। तर एउटा चिज मैले यो अहिले यहाँले भन्नुभयो, यो विनाशकारी भूकम्पको परिणामले जुन स्थिति देशमा सिर्जना गरेको छ, आर्थिक मन्दी र आर्थिक अन्यलता सिर्जना गरेको छ, त्यसको निकासा कसरी जाने हो? र पहिलो कुरो 3 चरणमा तत्काल राहत र उद्धारका कुरा थियो। उद्धारको कुरा अलमोस्ट सकिसकेको छ, अझै पनि केही कुरा केही कुना काप्चामा बाँकी छ। दोस्रो कुरो अब उहाँहरूलाई सेल्टर बासको कुरो छ। बासपछि त्यो बासको निरन्तरतालाई अगाडि कसरी लैजाने भन्ने सम्बन्धीमा ज्यादै हामीलाई एउटा लज्जास्पद कुरो के छ त भन्दा नेपालमा भूकम्प गएको 4-5 दिनपछि मात्रै हाम्रा डिपिज भन्छौँ हामी, यो डेभलपमेन्ट पार्टनर्सहरूले आह्वान गरिसकेपछि नेपाल सरकारको ध्यान आकर्षण गरेपछि स्थानीय सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले तत्कालै एउटा सङ्कटकालीन बैठक बोलायो। त्यसपछि जुन 14वटा द्विपक्षीय दाताहरू र बहुपक्षीय 6वटा दाताहरूको संयुक्त नेपाल सरकार र नेपालमा कार्यरत अन्य सङ्घ संस्थाहरू एनजिओ आइएनजिओ जो स्पेसल्ली आइएनजिओहरूलाई संलग्न गराएर अब तत्कालै अगाडि कसरी बढ्न सकिन्छ, राहत कसरी दिन सकिन्छ, कसरी यो विपदलाई व्यवस्थापन भन्छु मैले, पुनर्निर्माण स्थापना गर्ने सम्बन्धीको कुरामा व्यवस्थापन भन्छ। व्यवस्थापनमा एउटा बृहत अवधारणा हो, त्यसमा कसरी जान सकिन्छ भन्ने कुरामा पहिलो मैले यो भूकम्पलाई दुःखका साथ भन्नुपर्ने एउटा स्थिति छ, तर मलाई यो भूकम्पबाट सकारात्मक तरिकाले हेरेको छु।
कसरी? जस्तै
यो सकारात्मक अर्थ त्यसमा छ कि यो भूकम्प एउटा शनिबारको दिन दिउँसो 12 बजेको समयमा जुन विद्यालयहरू उपस्थित नभएको अवस्थामा अथवा विद्यालयमा पठन पाठन नभएको अवस्थामा र ज्यादा दिउँसोको समयमा जाँदाखेरि तुलनात्मक तरिकाले हेर्दाखेरि हामी 2045 सालको भूकम्पमा जुन 667 68जना मान्छे मरेका थियो, त्यो रातको समयमा थियो, तर त्यो 6.6 को अवस्थामा त्यति धेरै मरेको भन्दा छु म त्यो 668लाई पनि, तर अहिले हामी झन्डै 800 850को हाराहारीमा अहिले पुग्दैछ। योलाई मैले कम भन्दा छु, किनभने अहिलेको प्रविधि, अहिलेको जनसङ्ख्याको चाप र सहर केन्द्रित ठाउँमा हेरेको छु भने अर्कोतर्फ यसलाई मैले सकारात्मक के अर्थमा हेरेको छु भने हामी नेपाल सरकार अथवा नीति निर्माण तहमा बस्ने मान्छेहरू सचेत रहेनछौँ। कुहेका मकिएका सहरका केही मन्दिरहरू, सार्वजनिक भवनहरू ढलेका छन्। अर्कोतर्फ विकास निर्माणमा खास गरी नगरपालिकाले निरीक्षण गर्न नसकेको, नगरपालिकाले मोनिटरिङ गर्न नसकेका कमसल खालका नितान्त एउटा व्यापारिक उद्देश्यले पैसा कमाउनेको लोभले सिर्जना गरिएका घरहरू मात्रै भत्किएको छ, नत्र भने न्यूनतम आधारभूत मापदण्ड र गुणस्तरलाई कायम गरेर बनाएका घरहरू कुनै भत्किएको छैन। त्यसो हुँदा यो सचेत गराउने कुरा भएको छ भन्छु।
सचेत सचेत
त्यसै कारणले यो एउटा ठुलो सचेत हो, तर यसलाई अब गम्भीरतापूर्वक अगाडि लगाउनुपर्छ र सम्बन्धित निकायहरूले यसलाई नयाँ सोचबाट अगाडि जानुपर्छ भन्ने मैले देख्दछु।
आइन्दा दिनमा चाहिँ मोनिटरिङ राम्ररी हुनु पर्यो र पिपुल आफै पनि सचेत हुनु पर्यो।
बिल्कुल सचेत,
यस्तो मापदण्ड पुरा नगरिकन भवनहरू बनाउनु हुँदैन भन्ने कुरा यसले पाठ सिकायो, यही भन्न खोज्नु भयो होइन यहाँले।
पक्कै पक्कै पनि।
म अब यहाँको ध्यान नि, अब जस्तो ध्वंस भएको छ हगि, अब त्यो स्रोत कसरी परिचालन गर्ने र निर्माण कसरी गर्ने, अब सरकारले जुन आह्वान गरेको छ जस्तो गाउँ क्षेत्रलाई ध्वंस भएकालाई 15 लाखसम्म दिने 2% ब्याजमा भनेर भन्छ, सहरी क्षेत्रमा 25 लाखसम्म दिने 2% ब्याजमा, र त्यो मृतकहरूलाई यो यो गर्ने यसो गर्ने भनेर जो बजेटको लगभग 200 खर्बको कोषको स्थापना गर्ने भनेर घोषणा गरेको छ। डेभलपमेन्ट पार्टनरहरू र विभिन्न दाता राष्ट्रहरू उनीहरूको तर्फबाट पनि सहयोग प्राप्त हुन थालेको छ, तर सरकारी भनाइअनुसार जो घोषणा भएको छ त्यो हामीलाई प्राप्त भएको छैन है। अर्थात् सरकारलाई कता कता अविश्वास गरे जस्तो आफ्नै झन्डासहित आफ्नै पहिचानसहित डेभलपमेन्ट पार्टनर र कन्सर्न कन्ट्रीहरू जान चाहेको जस्तो त्यस्तो अर्थ लाग्छ। देश जान नचाहे पनि आइएनजिओ एनजिओहरू पक्कै पनि त्यही जान चाहेका छन्। यस्तो अवस्थामा जान दिने कि नदिने यो जो बताइदिनुहोस् त तपाईँ, किनभने तपाईँ रुरल डेभलपमेन्टको पनि एउटा प्लानर हो र यो सामान्यतया तपाईँ यस विषयको बढ्ता जानकारी पनि राख्ने हुनाले मैले विषय
अलिकति मलाई यस विषयमा विगतलाई कोट्याउनु मन लाग्छ। पञ्चायतको अवसान हुने हुने समयमा विकासका साझेदार संस्थाहरूले पञ्चायती सरकारलाई विश्वास गर्न कम कम अवस्थामा पुगेका थिए र त्यसपछि बहुदलीय व्यवस्थाको पुनर्स्थापनालाई उहाँले जोडदार माग गर्नुभयो र नेपालमा 2046 सालपछि बहुदलीय व्यवस्थाको स्थापना भयो। तैपनि मैले के देखेँ भने विकासकर्मी विकासका साझेदार संस्थाहरूले कहिल्यै पनि सरकारलाई विश्वासै गरेनन्। त्यो त उहाँहरूले चाहेको बहुदलीय स्थापना भए व्यवस्था स्थापना प्रणाली अथवा शासन व्यवस्थालाई स्थापना भइसकेपछि सहयोग गर्नु पर्थ्यो, त्यो जननिर्वाचित सरकारलाई सहयोग गर्नु पर्थ्यो, उहाँहरूले विश्वास गर्न छोड्नुभयो। तर अहिले आएर मैले के देखेको छु भने यो 5-7 वर्ष अगाडिदेखि मैले भन्ने गरेको छु यस्ता विकासकर्मी साझेदारी संस्थाहरूसित कि उहाँहरूले प्यारलल सरकार गठन गर्न चाहनुहुन्छ, रुचाउनुहुन्छ र उहाँहरूले सरकारलाई पटक्कै विश्वास गर्नुहुन्न। सरकारसित काम गर्दा धेरै अप्ठ्याराहरू छन्, धेरै यो के अरे कर्मचारी तन्त्र चल्छ, यहाँ भ्रष्टाचार हुन्छ, त्यसो हुँदा प्रत्यक्ष उहाँहरूलाई दबाब गर्न सकिँदैन, उहाँहरूको नेटवर्क यो रेड टेपिजम चल्छ भनेर भन्नुहुन्छ उहाँहरूले। तर त्यो एक किसिमले केही हदसम्म सही कुरा हो। तर जननिर्वाचित प्रतिनिधिबाट बनेको सरकारलाई उहाँले विश्वास नगर्नु त्यो गलत तरिका हो। र अहिले पनि यो राहतको कुरा त अब विपदकालमा जो सुकै तर्फबाट पनि पीडितको घर आँगनमा पुग्नै पर्ने, व्यक्तिमा पुग्नै पर्ने, त्यो विषयमा चाहिँ राम्रो काम भएको छ। तर विकासकर्मी संस्थाहरूले अथवा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले विश्वास गर्न छोडेका छन्, पक्कै पनि यो कुरो सही हो। किन विश्वास गर्न छोडिसकेका छन्? यो एलजीसिडिपी भन्ने स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम पनि निर्वाचित स्थानीय सरकार नभएको बेलामा जति पनि बजेट अथवा दात्री संस्थाबाट आएको सहयोग त्यसलाई कसरी खर्च गर्न हो भन्ने तरिकाले बनाइएको कार्यक्रम हो। त्यसै कारणले हाम्रो सरकार जहिले डोनर लेड अथवा डोनरले जे अगुवाई गर्यो, जे निर्देश गर्यो, जे इसारा दियो त्यही अवस्थामा चल्ने अवस्था छ, आफै डिसिजन गर्न सक्ने अवस्थामा छैन। त्यसो हुँदा यो दुःखका साथ भन्नुपर्ने कुरा छ। अब पुनर्निर्माणका कुराहरूमा हेर्दाखेरिमा के देखिन्छ भन्दा हाम्रा स्रोतहरू एक किसिमले पर्याप्त छन्, तर हामीले त्यो पहिचान पनि गरेका छैनौँ, परिचालन पनि गरेका छैनौँ, त्यसलाई प्रायोरिटी प्राथमिकता पनि दिएका छैनौँ। त्यसै कारणले हामी अलि अन्यल अवस्थामा छौँ। जस्तै यहाँलाई मैले उदाहरण दिन्छु, कर्णाली क्षेत्रमा यहाँबाट नेपालगञ्जबाट जस्ता हवाईजहाजमा के अरे चार्टर गरेर उडाएर कुनै अर्थ छैन। त्यहाँ स्थानीय स्लेट छन्, त्यहाँ काठले बनाएका घर चाहिँ राम्रा छन्, अनि ती स्थानीय माटोले बनाएको थियो, जब कि सिमेन्ट र अहिले त बाटो पुग्न थालेको छ, तर सिमेन्ट र जस्ता पाता लगेर त्यहाँ बनाउने होइन, स्थानीय स्रोत साधनलाई परिचालन गर्न दिनु पर्थ्यो, त्यसलाई गर्नुपर्छ। जस्तो अहिले राहतको विषयमा पनि म के भन्दैछु भने विदेशबाट टेन्ट अथवा पाल किनेर ल्याउने होइन, यहीँ उत्पादन भएका जस्तालाई बरु अलिकति महँगो पर्न सक्छ, जस्ता अलि ड्युरेबल हुनसक्छ, अलि लामो टिकाउ हुनसक्छ, त्यस्ता कुरा प्राथमिकता दिँदै जाने हो भने अहिले कन्स्ट्रक्सन मेटेरियल स्थानीय तहमा उपलब्ध हुन्छ, हामी बाहिर जानुपर्ने आवश्यकता छैन।
हामीले साधन र स्रोतलाई पहिचान गर्न सकेका रहेनछौँ होइन, त्यो हाम्रो क्षमतामाथिको प्रश्न हो होइन, खास गरी मूलत शासकहरूको होइन।
पहिलो पहिचान गर्नु पर्यो। हो, यस हो,
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रेम शर्मा, उहाँ ग्रामीण विकास विज्ञ हुनुहुन्छ, एज अ रुरल डेभलपमेन्ट एउटा प्लानर पनि। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो विभिन्न आइएनजिओ एनजिओको हामी कुरा गर्छौँ नि, एनजिओ आइएनजिओ त एउटा समानान्तर सरकार हो भनेर भनिन्छ, खास गरी गरिब देशहरूमा र कतिपय देशहरूमा, अरू अलिक समृद्ध देशहरूमा पनि त्यस्तो रोल प्ले गर्छ भनेर भनिन्छ। अब उनीहरूले सरकारले भने जस्तो अघि कुरा गर्नुभयो नि यहाँले, एज अ पोलिटिकल इन्ट्रेस्ट पनि उनीहरूको हुन्छ, त्यो तत्कालीन पञ्चायतलाई उनीहरूले रुचाएनन् र असहयोग गरे। अब अहिले पनि त्यस्तो त्यो चाहिँ मान्नुपर्छ, किनभने अहिले चाहिँ जनप्रतिनिधिमूलक यस्तो इन्स्टिट्युसन हो, त्यस्तो राज्य सत्ता हो भनी भन्नुभयो होइन। तर उनीहरूले मानेनन् भने गर्ने के त?
अब मानेन भने गर्ने के को विषयमा त्यति अप्ठ्यारो स्थिति होइन, किनभने बाइलेटरल होइन भने त्यो होइन,
होइन, दिँदैनन् नि त, नोट दिँदैनन्, साधन परिचालन गर्न मानेनन् भने, सरकारको अन्डरमा विश्वास जनाएनन् भने गर्ने के?
होइन एउटा देशले अर्को देशसित गरेको सम्झौता अनुसार आउने सहयोगहरू, आर्थिक सहयोगहरू, हामीलाई अनुदानहरू, ऋणहरू, त्यो कसैको निगाहले होइन, दयाले भन्दिनँ म, तर मानवताको आधारबाट आउने त्यस्ता सहयोग र ऋणहरू हुन्। त्यसलाई आफ्नै तरिकाले तजबिज गरेर व्यवस्थापन गर्नुपर्छ, खर्च गर्नुपर्छ, त्यो हामीले हो। जस्तै अहिले के भइरहेछ भने उहाँहरू दाताहरूको चाहिँ केही प्राविधिज्ञहरू यहाँ आउनुहुन्छ, उहाँहरू चाहिँ बाहिरको कन्सेप्ट अवधारणा लिएर आउनुहुन्छ। यहाँको हाम्रो मौलिक परम्परा के छ, मौलिक सिद्धान्त के छ, यहाँको चिज के छ भन्ने कुरो उहाँलाई बुझ्न कमजोर छ। र उहाँहरू जहिले पनि एउटा कुरा के गर्नुहुन्छ भने नेपाल सरकारका कर्मचारी र ब्युरोक्रेसीसित फिडुसियरी रिस्क अथवा आर्थिक जोखिम छ नेपालमा, जुनसुकै काम गर्न जोखिम छ, राजनीतिक दलले अंशवर्ण गरेर भागवर्ण गरेर खान्छन् भन्ने कुराहरू छ। यस त्यो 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 ह्याङओभर छ।
उनीहरूको दिमागमा त्यो भ्याइदिइहाल्छन् भन्ने परेको रहेछ।
तर यो यति अविश्वास गर्नु भएन, खान्छन् भने जनताको अगाडि उनीहरू नाङ्गिन्छन्, त्यो तरिकाले विश्वास गरिदिनु पर्यो नि त। र अहिले सबैभन्दा उहाँहरूलाई चासोको कुरो के भने मुखले प्याट्टा भन्न नमिल्ने, तर स्थानीय सरकार नै नेपालका राजनीतिक दलले निर्वाचन गर्न नसक्ने अथवा नगर्नका कारणले धेरै गुनासोहरू निस्किएका हुन्। होइन भने निर्वाचित जनप्रतिनिधिको स्थानीय सरकारलाई विश्वास नगर्ने को दाता को यहाँ आएर यो के उपनिवेश सिर्जना गर्ने हो? त्यो त होइन। त्यसै कारणले ती स्थानीय तहका संस्थाले अथवा सरकारले सञ्चालन गर्न सक्षम हुन्छ। जस्तै अहिले राहत वितरणमादेखि लिएर पुनर्निर्माणमा समेत ठुलो कठिनाइ के भएको छ भने स्थानीय सरकारको निर्वाचन नभएका कारणले एउटा सचिवका भरमा सारा कुरा गधालाई लदाउँदा झैँ लदाउने काम भएको छ। यो त गलत हो, परिचालनमा समस्या भएको छ, यो विश्वासै भएन।
त्यो परिचालनमा समस्या भयो है, त्यो पिपुलसम्म पुग्ने त्यो बेस भएन किन त्यो।
यो
अनि पोलिटिकल जो तागतहरू छन् नि ग्रामीण क्षेत्रमा पनि छन् त, स्थानीयदेखि केन्द्रसम्म राजनीतिक मानिसहरू छन्, त्यो स्थानीय चाहिँ के कामै लागेन?
अहिले के भन्छ, यो सङ्गठित संस्थागत भएन, विधि सम्मतको संस्था भएन। त्यसो हुँदा राजनीतिक दलहरू चाहिँ अहिले अग्रसर भइराखेको अवस्था छैन। उहाँहरू चाहिँ के भइरहेछ, फाटोफुटो युनाइटेड संस्थागत अथवा विधिगत संस्था भएन त।
त्यो तपाईँले एउटा भन्नुभयो राजनीतिक दलहरू त्यो अग्रसर भइरहेको छैन भने त्यो अग्रसर किन नभए? के आफ्नै कारणले अनपपुलर भए कि अथवा पब्लिकमा उहाँहरूको त्यो सम्पर्क टुट्दै गएको कि क्रमशः स्खलित हुँदै गएको कि के हो?
उहाँहरू टुट्दै गएको त भन्न मिलेन। अहिले एकाउन्टेबिलिटी अथवा जवाबदेहिता छैन। जवाबदेहिता त्यहाँ हुन्छ जब कानुनले अङ्कुश लगाउँछ अथवा निर्वाचित विधिवत विधानसम्मत कानुनसम्मतको संस्थाको उहाँहरू प्रतिनिधि हुनुहुन्न। त्यसै कारण राजनीतिक दलहरू त्यो छुट छ। त्यसरी उहाँहरू इन्डिपेन्डेन्ट एक्टिङ गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। त्यसो हुँदा त्यस्तोमा सामूहिक नेतृत्व, संस्थागत नेतृत्व, विधिवत ऐन कानुन विधान अनुसारको नेतृत्व हुन्थ्यो भने उहाँहरूको जिम्मेवारी हुन्थ्यो, तर उहाँहरूको एक जिम्मेवारी छैन अथवा जवाबदेहिता छैन, त्यस्तो अवस्था छ। त्यसो हुँदा अब त यहाँ त के भने ठुला ठालुहरूले क्याप्चर गर्ने, विकासका लागि छुट्याएको बजेट पनि र हातका कुरा पनि पाएसम्म त्यो तरिकाले कुम्ल्याउने किसिमको स्थिति छ। त्यसो हुँदा कसलाई जवाबदेहिता बनाउने त भन्दा हाम्रो निर्वाचन यही सरल तरिका
अब यो कसरी व्यवस्थापन गर्ने त? जस्तो लोकल बडी छैन, जिल्ला विकास समिति र गाविस जो भन्छौँ अथवा नगर क्षेत्र, महानगर, जे जे नाम दिउँ न, त्यो स्रोत त्यो व्यक्तिहरू त असाध्यै न्यून छन्, कम छन्।
त्यो प्रशासनिक संयन्त्र पनि हाम्रो एकदम सानो, एकदम न्यून मानिसहरूको उपस्थिति छ, त्यो कसरी परिचालन गर्ने?
छैन छैन। पहिलो शब्द एकै नम्बरमा राखौँ, स्थानीय सरकार चुनाव तत्कालै गर्नुपर्छ। 3 महिनाभित्रै गर्न सकिन्छ।
त्यो त अहिले तत्काल त सम्भव छैन। मान्छेलाई त यहाँ त के त वर्षातको मौसम प्रारम्भ भइसक्यो, तत्काल पुनर्निर्माण गर्नु छ, नत्र मान्छेलाई त महामारी सिर्जना हुन सक्छ।
होइन, त्यो त हो, पहिला राहत नदिकन चुनाव हुँदैन। होइन, त्यो मैले भनेको अर्थ के भने यो चाहिँ अहिले हामीले जुन राहत दिएर घाइतेहरूलाई र न्यूनतम आधारमा जब नागरिकहरूलाई व्यवस्थापन गर्न सक्छौँ त्यसपछि निर्वाचन गरौँ भन्ने हो मेरो सल्लाह चाहिँ त्यो।
त्यो त नेक्स्ट फेजको भयो, अर्को चरणको कुरा होइन।
त्यो नेक्स्ट फेज हो। त्यस कारण अहिले 14 जिल्लाले सारा कुरा नेपालको उ गर्न नसकिने भन्ने कुरा होइन, यो यसलाई पनि व्यवस्थापन गर्न सकिन्छ, राम्रै तरिकाले गर्न सकिन्छ।
तत्कालै अब
6-7 वर्ष पुनर्निर्माण गर्न चाहिन्छ भने यस्ता 6-7 महिना गर्न सकिने अवस्थालाई हामीले 6-7 महिना भनेर टार्ने काम गरेर छ। दाताहरू तयार छ, तर दाताहरूको पैसालाई व्यवस्थित गर्न पर्ने क्षमता त हामीसित हुनुपर्यो, नेतृत्व त हामीसित हुनु पर्यो नि। अब अहिले मैले भने म उयो गणेश मानजीको भनाइलाई अगाडि मात्र साँचो, कुकुरले पुच्छर हल्लाउने, पुच्छरले कुकुर हल्लाउने होइन नि त, त्यो त बुझ्नु पर्यो त। हामी त्यो अर्थमा हामी सक्षम हुनुपर्ने स्थिति हो कि होइन? हामीले निर्वाचित सरकार बनाएर राखिदिएको ठाउँमा के निर्वाचित सरकारलाई बाइपास गरेर एनजिओ आइएनजिओ दाताहरूले सञ्चालन गर्न मिल्ला र? मिल्दैन। किनभने ती त जनताका प्रतिनिधि संस्थाहरू हुन् त, जनताका प्रतिनिधि हुन् त, त्यसमार्फत जान किन साहस नै, त्यसमार्फत जान मिल्छ र मिल्दैन होला जस्तो लाग्छ मलाई त।
होइन, एउटा त्यो हुनका लागि त हामी कहाँ सामूहिक प्रयत्न अर्थात् विभिन्न जो राजनीतिक तागत छन् तिनीहरू एक ढिक्का हुनु पर्यो नि त, एउटा भोइस हुनु पर्यो।
हुनु पर्यो।
त्यो त अब राजनीतिक इन्ट्रेस्टका कारण त्यो सम्भावना छैन। संसारकै त्यो नियम पनि तपाईँ हाम्रो छिमेकी देश भारतमै पनि तपाईँ बीजेपीको सरकारले जे गर्छ त्यहाँ कङ्ग्रेस आहिले त्यसको चाहिँ त्यो त्यस कारण अब त्यो कतिपय कुरा हामीले सिक्न सकेको स्थिति कतिपय सिक्न सकेका छैन हो।
काङ्ग्रेसको त्यही
त्यो कसरी त्यो दबाब सिर्जना गर्नु? तपाईँहरू जो ग्रामीण विकासको जो कुरा गर्नुहुन्छ र यो ध्वंस संरचना पुनर्निर्माणको कुरा गर्नुहुन्छ, त्यो ट्याक्टिकल्ली कसरी म्यानेज गर्ने यो विषय चाहिँ बताइदिनुहोस् त।
एउटा कुरा छ, यहाँले जुन कुरा गर्नुभयो राजनीतिक दलहरूको बिचमा एउटा बुझ्ने क्षमतामा अलिकति ह्रास हो कि अथवा कमी भएको कि म जस्तो मलाई के लाग्छ भने राष्ट्रिय स्वार्थ सबै दलहरूको एउटै हुनुपर्छ पहिलो कुरो। जस्तै इन्डियाको यहाँले भन्नुभयो जुनसुकै दल आए पनि त्यो राष्ट्रिय स्वार्थ अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू एउटै उद्देश्य एउटै हुन्छ। तर नेपालमा यहाँ चाहिँ अलिक फरक छ, काम गर्ने विधि र प्रक्रिया होइन, काम गर्ने प्रक्रियाहरू होइन
हाम्रो देशमा त्यो हामी त्यो आशा गरौँ, त्यस्तो विगतले त्यस्तो देखाउँदै देखाउँदैन, किन आफ्नो पोलिटिकल इन्ट्रेस्ट र एफिलिएसन अन्तर्राष्ट्रिय तागतसँगको आफ्नो सङ्गत र सम्पर्कको आधारमा यहाँ धारणा बनाउने पोलिटिकल लिडरहरू छन्।
होइन। पोलिटिकल इन्ट्रेस्ट त त्यो इन्ट्रेस्ट हो जुन इन्ट्रेस्ट चाहिँ एउटा कमन इन्ट्रेस्ट हुन्छ, एउटा चाहिँ फरक इन्ट्रेस्ट हुन्छ। त्यो फरक इन्ट्रेस्ट भने विधिका कारणले फरक हुने हो। हामीले यसरी लैजान पाए हुँदो भन्ने उहाँहरूको सोचाइ हुन्छ, तर अन्ततगत लक्ष्य त एउटै हो नि त, त्यो गरिँदैन के।
होइन सर, म एउटा यहाँलाई मैले यसैमा जोडेँ है, यहाँ मानिसको ज्यान गइरहेको छ, खरबौँको क्षति भएको छ, 8-10 हजार मान्छे समाप्त भइसके, 20-30 हजार मान्छे छेदविच्छेद चल्न नसक्ने अपाङ्ग भइसकेका छन्।
राइट राइट छन्,
यहाँ फेरि सरकारको, राष्ट्रिय सरकारको कुरा गर्न थाल्यो, मतलब पोलिटिकल इन्ट्रेस्ट यसरी प्ले हुन्छ कि त्यो लासमाथि पनि राजनीति हाम्रो जस्तो देशमा छ भनेपछि तपाईँ यो लिडरसिपले त्यो तपाईँ कल्पना गरेर जुन एउटा बडा उच्च मनोबलका साथ तपाईँ बोलिरहनु भएको छ नि, त्यो आशा गरौँ भने यो पोलिटिकल लिडरसिपबाट भन्न खोजेँ क्या मैले।
राजनीति छ होइन। राजनीति दलहरूसित दुईवटा बेइमानी छ, एउटा राजनीतिक बेइमानी छ, एउटा अविश्वासको अत्याधिक चरम ऊ छ। राजनीतिक बेइमानी कुन अर्थमा भने आफूले जे बोले त्यो नगर्ने, अर्को एक दलले अर्कोमाथि पटक्कै विश्वास नगर्ने। अहिले जुनसुकै सरकार भए तापनि, जसले नेतृत्वको सरकार भने अहिले राष्ट्रिय सङ्कटको अवस्थामा सबै एकमत भएर अगाडि जानुपर्ने अवस्था हो। तर त्यो किसिमको हामीमा अवधारणै आएको छैन अहिलेसम्म, त्यसमा हामी परिपक्वतै भइराखेका छैनौँ। त्यसमा समस्या त्यो हो। अब स्थानीय तहमा जनताले आफै व्यवस्थापन गरिरहेका छन् धेरै कुराहरू। त्यसै कारणले म के भन्छु भने स्थानीय तहको बोझलाई केन्द्रले लिने होइन, स्थानीय तहको बोझलाई स्थानीय तहमै व्यवस्थापन गर्ने किसिमको व्यवस्था हुनु। जस्तै यहाँलाई मैले बिन्ती गरिसकेँ, स्रोत
हो, त्यो स्रोत चाहिँ स्रोत कसरी परिचालन गर्ने, जस्तो तपाईँले भन्नुभयो नि स्थानीय तहको स्थानीय डेभलपमेन्टको स्थानीय तहबाटै गर्ने, अनि त्यो पैसा कहाँबाट, नोट कहाँबाट ल्याउने?
होइन, पैसा त यसो छ, पैसा चाहिँ स्रोत साधन के भने स्थानीय तहको व्यवस्थापनको लागि प्राविधिक सहयोग चाहिँ केन्द्र सरकारले गर्ने हो। स्रोत साधन परिचालन गर्ने कुरा जस्तै कन्स्ट्रक्सन मेटेरियल्सको कुरामा ढुङ्गा, माटो, काठका यस्ता चिजहरू स्थानीय तहमा सुलभ तरिकाले उपलब्ध छ नेपालमा। र अब नेपालले एउटा नयाँ चिज सोच्नुपर्छ। हिजो बाबुरामको सरकारले जब काठमाडौँ घर पर्खालहरू भत्काएर बाटो चौडा गराएर एउटा अनुकरणीय काम गर्यो, त्यस्तै तरिकाले अब यो भूकम्पले पनि के दिए सन्देश दिइराखेको छ भने अबको कन्स्ट्रक्सनको तरिका यो प्राविधिकले दिएको सल्लाहभन्दा बाहिर गर्दाखेरिमा दुर्घटना हुन्छ भनेर पनि थाहा पाउनुपर्ने कुरो भएछ। र अहिले हामी के सोचौँ भन्दाखेरिमा 10-20 वर्षलाई घर बनाउँ, त्यसपछि फेरि पुनर्बनाउनु पर्ने तरिकाले सोच राखेर नयाँ ढाँचाले घर बनाउनुपर्छ। एउटा घरले बाटाको जुत्ता लाएर 10 वर्ष खप्छ भन्ने कुरा परिकल्पना नगरौँ, किनभने फेसन पनि चेन्ज हुन्छ, कन्स्ट्रक्सन मेटेरियल्सको पनि एउटा टाइम अवधिमा डेट एक्सपायर हुन्छ। त्यसै कारण हामी त्यो सोचबाट सरकारले योजना ल्याउनु पर्यो।
ए 20 वर्ष, 20-25 वर्ष, 20-25 यहाँले नयाँ कन्सेप्ट एउटा हाल्नु होइन
हो त्यसो गरेर त्यस हो नयाँ कन्सेप्ट आउनुपर्छ। त्यसरी त्यो अहिले हाम्रोमा कन्सेप्ट त मैले नयाँ भने, तर राष्ट्रिय योजना आयोग त पञ्चायत व्यवस्थाभन्दा अगाडिको संस्था छ, 2013 सालको छ।
होइन, तर अब मान्छे त के चाहन्छ भने जुगौ जुग नाति पनातिसम्मलाई घर बनाउन चाहन्छ।
नो, त्यो सम्भव छैन।
तपाईँले एउटा जुत्ताको उदाहरण दिनुभयो, त्यो पनि एउटा नयाँ पक्ष।
किन पर्यो विधि विज्ञान र प्रविधिले धेरै अगाडि लैसकेका छ। त्यसो हुँदा मान्छेले अहिले क्षणिक समयलाई चाहिने चिज प्रयोग गर्छ, पछि त्यस मोनोटोनस भएर अर्कोतिर परिकल्पना, अर्कोतिर सोच राख्दछ। त्यसो हुँदा यहाँ क्रमशः हामीले त्यो किसिमको ढाँचामा जान पर्यो। अहिले अझ त विकराल समस्या त अहिले के छ भने यहाँ स्कुल संस्थाहरू चलिराखेका छैन। त्यसो हुँदा एउटा काउन्सिलिङ गर्ने, मनोवैज्ञानिक तरिका ट्रिटमेन्ट गर्नुपर्ने पहिलो अबको चरण भनेको त्यो अवस्थामा छ। कसरी हामी उहाँहरूलाई कन्भिन्स गराएर कक्षा कोठामा प्रवेश गराउने अथवा खुला चौरमा भने पढाउने, त्यो किसिमको तर्फ हामीले सोच्नुपर्ने अवस्था छ। सरकारसित त्यो काउन्सिलिङ गर्ने त यहाँ जस्तै मनोविज्ञान सम्बन्धीका व्यक्तित्वहरू धेरै कम छन्, त्यसलाई प्रयोगमा ल्याइएको छैन। त्यस किसिमको क्षेत्रमा सरकारको के पहल छ त? सायद योजनै छैन होला।
बृहङ्गम क्षेत्रलाई समेट्दै शासक पक्ष अर्थात् जो समाजका हामी मसिया हौँ भनेर दौडेका छन् नि, उनीहरूले त्योतर्फ ख्याल गर्नु पर्यो। तपाईँलाई म अब यो अर्को एउटा पार्टमा जोडेँ है त, यत्रो ध्वंस भएको छ, नोट त चाहियो होइन, ऋणको कुरा आछ, कतिपय अनुदान होला होइन, कतिपय ब्याजमा होला, अनि यो मुलुकले त्यो थेग्न सक्ने अवस्था हुन्छ कि हुँदैन? किनभने खरबौँको कुरा आयो, हाम्रो साधन स्रोत र जुन परिस्थिति जुन अवस्था छ, मुलुक फेरि अर्को टाट पल्टने स्वाहा हुने अवस्थातर्फ जाने त होइन।
होइन, त्यस्तो कुरा चाहिँ के हो भने टोटल कस्टको कुरा गरिरहेको छ अहिले सरकारले। टोटल कस्टमा कन्स्ट्रक्सन मेटेरियल्स चाहिँ लोकली एभाइलेबल छ भने त्यो मेटेरियल्सको भ्यालुको जोडौँ न। त्यसमा मैले भने साधारण किसिमको प्राविधिक सहयोग र अलिकति आर्थिक सहयोग मात्रै केन्द्र सरकार भए पुग्छ। विकास निर्माणका कुरामा, घर निर्माणका तहमा स्थानीय तहको स्रोत साधनलाई परिचालन गर्न लगाउँ भनेर मेरो भनाइ नै त्यही हो, मेरो अनुरोधै त्यही हो। किनभने आफ्ना स्थानीय तहमा भएका स्रोत साधनको पहिला पहिचान गरौँ, त्यसको प्रयोग गरौँ अत्याधिक, त्यसपछि बल्ल प्राविधिक रूपबाट मात्रै सरकारले सहयोग गर्ने। केही नभई नहुने क्षेत्रमा मात्रै पैसाको आवश्यकता होइन भने हाम्रा स्रोत साधन पर्याप्त छ, त्यसैलाई परिचालन गरेर बनाउन सक्ने स्थिति छ। हामीले के ठुल्ठुला किसिमको बढी खर्चालु घर बनाउने अवस्था हो र यो होइन नि। त्यसकारण मैले 20-25 वर्षलाई लक्ष्य गरी एउटा जेनेरेसनलाई मात्रै लक्ष्य, अधिकतम एउटा जेनेरेसनलाई लक्ष्य गरेर घर बनाउने प्रयास गरौँ। त्यहाँभन्दा दोस्रो जेनेरेसनलाई प्रयोग हुँदैन त्यो घर फेरिनुपर्छ भन्ने किसिमको मानसिकता अनुसार त योजना दिनु पर्यो। योजना आयोगले त्यो किसिमको कन्स्ट्रक्सन मेटेरियल्स प्रयोग गर्न दिनु पर्यो। होइन मैले भने किन विदेशबाट हामीले पाल ल्याउने, जुन पाल कि छोटो समयलाई मात्र हुन्छ, जस्तै प्रयोग गरौँ कमसेकम 10 वर्षलाई हुन्छ होला भने त्यो किसिमको तर्फ हामीले किन सचेत नगर्ने, त्यस्तातर्फ किन प्रोत्साहन नगर्ने, त्यो सोचौँ भन्छु म।
होइन। प्लानरहरू हुन त तपाईँ पनि एज अ रुरल डेभलपमेन्टको एउटा प्लानर अघि प्लानरहरू नै बिचरा भागबन्डामा गएर बसेका छन्। अब तिनका दिमागमा त्यो यस्तो प्लान गर्ने उस्तो प्लान गर्ने त्यो ढङ्गले सम्भव छ र त्यो
अनि त्यो प्लानरहरूको विषयमा एउटा कुरा के हुन्छ भने उहाँहरू त्यो राजनीतिक संस्थाबाट पजनी हुने संस्था भएको कारणले राष्ट्रिय योजना आयोगलाई मैले अहिले नै भनिसकेँ, त्यसतर्फ नसोचौँ भन्छु। त्यसले कुनै काम गरेको छैन। ऊ त स्थानीय तहबाट आएका अथवा खल्तीबाट आएका सपिङ लिस्टबाट आएका योजनाहरूलाई र एडबुकमा हाल्ने बाहेक उहाँहरूको खासै काम त छैन। तर एउटा चिज त के हो त भन्दा जनस्तर लेभलमा स्थानीय तहमा पनि त योजना हुन्छ नि। अहिले आवधिक योजनाहरू आउँछ, 75 जिल्लामा 5 वर्षीय योजनाहरू बनिरहेको छ। त्यो योजना गराउने त के विज्ञहरूले गरेका छन् नि, उहाँ राष्ट्रिय योजनाले त्यसलाई इन्डोर्स मात्रै गरेको हुन्छ, स्वीकृत मात्रै गरेर स्थानीय तहमै जन परिचालन गरेर सहभागिताको आधारमा यो योजनाहरूलाई पर्याप्त रूपबाट कार्यान्वयन गर्न दिउँ नि त, चेतना गरौँ आफ्ना आवश्यकता अनुसार।
त्यो चेतना अभिवृद्धि गर्ने, चेतनाको विकास गराउनु पर्यो लोकल तहमा र शासक प्रशासकहरूमा पनि त्यो लेभलमा।
पक्कै
त्यो तपाईँहरूले गएर शिक्षा पो दिनुपर्ने भएछ त, यसो गर उसो गर भनेर।
होइन, हामी त्यो त्यसै कारणले हामी किन माथिमुखी हुने, किन परमुखी हुने, परतन्त्र हुने? त्यसोभन्दा आत्मनिर्भरता स्वयं रूपबाट काम गर्न सकिने स्थिति छ भने सरकारले धेरै त्यस्तो कुरामा के भन्छ भने यो स्लाइन चढाएर मान्छेलाई बचाए जस्तो गर्ने होइन, उसैलाई चाहिँ ग्लुकोज खुवाउने, उसैलाई मकै चपाउन सिकाउनुपर्छ। त्यो मकै चपाउन सिकाउने तरिकाले स्थानीय तहमा हामीले सिप दिने हो, माछा मारेर खुवाउने होइन, माछा मार्ने सिप दिनुपर्छ। त्यसै कारणले सरकारले त्यो किसिमको आइडिया दिनुपर्छ। करोडौँ खरबौँको बजेटको कुरा त टोटल कस्टमा कुरा गरिएको छ। त्यो कन्स्ट्रक्सन मेटेरियल त इजिली एभाइलेबल, फ्रीमा एभाइलेबल छ नि त स्थानीय तहमा।
डाक्टर साहब, अब तपाईँसँग अरू पनि कुरा हुन सक्थ्यो, तर हामीलाई समयले साथ दिएन। कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद र दर्शकहरूलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रेम शर्मा। उहाँ स्थानीय डेभलपमेन्टका बारेमा जानकारी राख्ने एउटा विज्ञ पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।